तपाईहरुले मेरा प्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह। किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। त्यसकारण तपाईहरुबाट मैले न्यायको पनि अपेक्षा गरेको छु।
र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भन्या छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको, यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। तथापि फेरि पनि होइन के कुरा,
साङ्गीतिक आह्वान बुझ्नेले दुर्गा प्रसाईको आउ आउलाई चाहिँ तपाईँले राष्ट्रिय एकताको आधार किन बुझ्न नसक्नु भएको? अनि अर्को प्रश्न, फोटो खिच्ने पत्रकारमाथि त्यति निर्मम, भिडियो खिच्ने पत्रकारमाथि राज्य किन त्यति निर्मम भयो?
निष्पक्ष रूपमा छानबिन हुन्छ भने म मार्ग प्रशस्त गरिदिन्छु भन्दा अझ राम्रो हुन्थ्यो होला। तर तपाईँले यो अड्डी कसेर बस्दै गर्दाखेरि तपाईँको पार्टीभित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईँको किन फेरियो? र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भन्या छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होला नि त, यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि। मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बिचमा आधारभूत अन्तर छ र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि। त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन। देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो। अब यो कुरालाई मैले पहिले पनि निवेदन गरिसकेका हुनाले फेरि निवेदन गरेँ। धन्यवाद। जय नेपाल।
माननीय मन्त्रीज्यू, मेरो एउटा, म नारायण नेउपाने राससबाट हो। जस्तो यहाँ चाहिँ नि पत्रकारिताको पृष्ठभूमि पनि छ, कानुनको पृष्ठभूमि पनि छ, गृह मन्त्रालयको नेतृत्व गर्नुभएको छ, प्रमुख सचेतक भएर काम पनि गरिसक्नुभयो। यो पृष्ठभूमिमा तपाईँ अहिले मलाई अन्याय पर्यो है भनेर भनिरहनु भएको छ भनेपछि संविधान बनाउन चाहिँ यहाँको महत्त्वपूर्ण योगदान छ। अहिले गृहमन्त्री नै अन्यायमा पर्ने कस्तो संविधान बनाएछ भनेर चाहिँ सोधे भने र अरू जनताले चाहिँ गृहमन्त्रीले नै अन्याय भएर बोल्न नपाएर सदनमा बाहिर पत्रकार सम्मेलन गर्नु पर्यो भने अरू सर्वसाधारण के हालत होला मान्यज्यू भनेर मैले सोधेँ भने यहाँको उत्तर?
यहाँले भन्नुभएकै कुरा मेरो पनि हो। अब यो पत्रकारिताको पृष्ठभूमि छ भन्नुभयो, त्यो सत्य हो। मैले हजुरहरूको जस्तो अत्यन्त उत्कृष्ट, राम्रो, उच्च स्तरको व्यावसायिक पत्रकारिता गर्ने अवसर पाएन। सानतिनो पत्रकारिता 2-4 वर्ष मैले पनि गरेँ। वकालतको पृष्ठभूमि छ भन्नुभयो, त्यो पनि सत्य हो। तर यी पृष्ठभूमिहरू, यी योग्यताहरू कहिलेकाहीँ ईर्ष्याका विषय बन्दा रहेछ। योग्यताहरू कहिलेकाहीँ प्रगतिका विषय बन्दा रहेछन्, तिनै कुराहरू कहिलेकाहीँ ईर्ष्याका विषय बनिँदा रहेछन्। त्यो पनि मलाई अनुभूति भएको छ। एउटा विषय। अर्को विषय अन्यायको कुरा त हजुरले जवाब दिइसक्नुभयो। सदनमा यो देशको गृहमन्त्रीले सदनमा बोल्न नपाएर यहाँ आएर पत्रकार सम्मेलन गरेर बोल्नु परेको छ। मलाई यस्तो पर्यो है साथीहरू भनेर भन्न आएको। धन्यवाद। जय नेपाल।
गृहमन्त्रीज्यू, प्रधानमन्त्रीको आह्वानलाई चाहिँ साङ्गीतिक आह्वान बुझ्नेले दुर्गा प्रसाईको आउ आउलाई चाहिँ तपाईँले राष्ट्रिय एकताको आधार किन बुझ्न नसक्नु भएको? अनि अर्को प्रश्न, फोटो खिच्ने पत्रकारमाथि त्यति निर्मम, भिडियो खिच्ने पत्रकारमाथि राज्य किन त्यति निर्मम भयो?
गम्भीर विषय साथीले उठाउनु भएको छ। म के निवेदन गर्न चाहन्छु भने मैले अघि नै निवेदन गरिसकेँ, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धका गतिविधिहरू उचित होइनन्, जायज होइनन्। यो संविधान फाल्ने कुरा कुनै पनि हालतले राम्रो हुन सक्दैन।
जस्तो पत्रकार
त्यसो भएको हुनाले त्यसलाई सङ्गीतका रूपमा हेर्ने कुरै छैन। गणतन्त्रलाई उत्सवका रूपमा मनाउने कुरा सङ्गीतमय हुन सक्छ, तर गणतन्त्र फाल्ने कुरा सङ्गीतमय हुन सक्दैन, पहिलो कुरा। अर्को कुरा यहाँले सङ्केत गर्नुभएको जुन एकजना अत्यन्त होनार युवा पत्रकारको देहावसान भएको छ तिनकुनेमा चैत्र 15 गतेको घटनामा, त्यसका बारेमा मैले पटक पटक दुःख व्यक्त गरिसकेको छु। कुनै पनि पत्रकारका माथि यस्ता खालका घटनाहरू हुनु हुँदैन। पत्रकारिताको कार्य कुनै पनि हालतले अवरुद्ध गर्ने, अवरोध पारिने काम गर्नुहुन्न, त्यसमा हामी सचेत हुनुपर्छ।
त्यो सँगै 6वटा मुद्दा चाहिँ अर्को एउटा साथीलाई चाहिँ भिडियो खिचेकै आधारमा राज्यले लगाएको छ भन्ने पनि उहाँको आशय थियो।
अब त्यो त अब अदालतले त्यसलाई हेरिहाल्ला।
सरकार चाहिँ अलि निर्मम भएको हो।
तपाईँले अलिकति पनि भिन्न मत राख्नुभयो भनेदेखि रिप मरिजाओस् यसलाई, यो बुढो वेश्यावृत्ति गरेर हिँड्छ यस्तो भन्दा रहेछन्। यो आचरणले त लोकतन्त्र नफापेकै देखियो। शेरबहादुरको छोरामाथि कति आरोपहरू आइरहेछन्, मतलब छ त उनीहरूलाई।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीमाथि प्रतिपक्षीले लिएको अडान, खास गरी राजीनामा नै आउनुपर्छ भन्ने कोणबाट र सदनमा भएको नाराबाजी बजेटको सन्मुख छ, कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो यहाँसम्म आइपुग्नु नै नपर्ने विषय हो। गृहमन्त्रीले तत्काल मार्ग प्रशस्त गर्नुपर्ने थियो। जुन ढिङ्ल्याई उनले गरे, अब यी त त्यसपछिका छिर्का मिर्का मात्रै हुन्, यो त्यस्तो विषयवस्तु हुने जस्तो मलाई लाग्दैन। किनभने यो हुने प्रष्टै थियो, किनभने गम्भीर अब घटना हो त्यो। अब त्यस्तोमा कसैले जिम्मेवारी नलिने भन्ने त कुरै थिएन। अब त्यो अध्यागमनको जुन अख्तियारले नियन्त्रणमा लिएको केटा हो, त्यो केटाको चाहिँ भिसा रहेछ अमेरिकाको, होइन? अब त्यो पनि रद्द गरिदिइसक्यो उसले। उनीहरूले त एक्सन थालिसके नि, किनभने अमेरिकीहरूले पनि खोजी खोजी यस्ता मान्छेलाई नै भिसा दिने हुन्। यहाँ ब्याङ्क ठग्ने अनि अन्य अपराध गर्नेहरू जति जम्मैले सहजै भिसा पाउने र उहाँ व्यवस्थापन गर्ने यस्तो चलन थियो। अब यो केटो पनि तयार रहेछ, सायद शाखा सन्तान उहीँ होला, अनि त्यहाँ जागिर खाने, कुरुस्त कमाउने, जुर्को उठ्ने, उता हिँडिहाल्ने भन्ने हिसाबले भिसा सिसा लिएर तयार हालतमा थियो। कहाँ मोलतोल लेनदेन मिलेन, केटो पक्राउ पर्यो, यता भिसा पनि रद्द भयो, परिवार पनि बदनाम हुने भयो, भविष्य पनि, किन यिनीहरूको सपना त अमेरिका त हो, यी त मूलत देशद्रोही मान्छे नै हुन्। नेपाललाई त उनीहरूले एउटा कमाइ खाने भाँडो मात्रै बनाएको हो। सबै त्यो माओवादीको पनि 7 केजी सुन बिगारेको भन्थे नि गोपाल किराँतले, त्यो कमरेड पनि उहीँ फ्ल्याट लिएर छोराछोरी राखेर उहीँ रेडी रेडी क्या यिनीहरू त। मुलुकलाई त उनीहरूले त एउटा डस्टबिन मात्रै,
प्रयोग गर्ने भए ठिक छ, नभए
कमाउने भाँडो मात्रै त्यस्तो बनाए। यो देशको दुर्भाग्य हो। हामी हेर्दा हेर्दै कहाँ आइपुग्यौँ, कस्तो देश थियो हाम्रो, कस्तो भयो, यसको इज्जत कहाँ थियो, यसको प्रतिष्ठा कहाँ थियो, तर आज के भयौँ हामी, यो दुखान्त हो। अब युवाहरू जागे उठे, अहिले पनि सबै सकिगएको छ त नभनौँ, तर उनीहरू पनि यसरी नै गगन थापा जस्तो, योगेश बढाई जस्तो लाइनमा जाने हो, त्यो विश्वप्रकाश जस्तो हिमालमा गएर चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने हो भने हिजो नेपाली कहाँ जुत्ता लाउन सक्छन् र, त्यसकारण बाँसबारी सिद्ध्याएको भन्थे। अब त हिमालमा गएर बजेट खनाउनु पर्यो पो भन्न थाले। अब युवाहरू पनि यसरी चाहिँ पतनको बाटोमा लाग्ने हो भने त आशा गर्ने ठाउँ एकदमै न्यून छ। अब मलाई लाग्छ यो हाउस अवरोधको बारेमा त के बोलाइ भएर उनीहरू मोलतोल गर्छन्, तलब सबैले खानुपर्छ, त्यहाँ कराउनेलाई पनि भत्ता त बुझ्नु परिहाल्छ, यिनीहरूले त्यो बजेट त अवरोध गर्दैनन्।
होइन। हिजो त्यही हाउसमा चाहिँ 1.5-2 महिना त्यहाँ खबरदार भन्दै यिनै गृहमन्त्री प्रहरीले अभियोजन, प्रहरीले अनुसन्धान अनि त्यसको नेतृत्वकर्ता भन्ने कोणबाट रवि लामिछानेमाथि जे कोणबाट गगन थापादेखि यिनै रमेश लेखकदेखि प्रस्तुत हुन्थे, आज त फेरि गगन थापा त चुइक्क बोल्दैनन्, अब अर्का महामन्त्री हिमाल चढ्ने, त्यस पछाडि बजेट हिमालय ल्याउनु पर्यो भन्दै यो खालको दिशातर्फ जाने, त्यहाँ रासोपा लगायतले सदन अवरुद्ध गर्दा शिर निहुर्याएर बस्नुपर्ने परिस्थिति देखियो डाक्टर साहब।
शिर त यिनीहरूको हिजै निहुरेको थियो नि। रासोपा भनेको यिनीहरू भनेका त राजनीतिको प्रतिक्रिया रूपमा पछिल्लो देखा परेको फेनोमेना न थियो। अब रासोपा भने पनि यहाँ बालेन शाह भने पनि त्यहाँ हर्क साम्पाङ भने पनि उनीहरूको त कुनै राजनीतिक पुँजी त होइन नि। तर यिनीहरूले जे जसरी दलन मलन गरेका थिए समाजमा, यिनीहरूलाई किनारा नलाई भएन भनेर अब नेपाली सामान्यतया परपीडक हुन्छन्, अर्को मान्छे पीडामा पऱ्यो भने सहानुभूति दिनुपर्छ भन्ने छैन नि त हाम्रो मनोविज्ञान। अर्को पीडामा पऱ्यो, अर्काको अभाव छ, अर्काको गरिबी छ भने त हाँस्ने हो, उपेक्षा गर्ने हो। फलस्वरूप एउटा भ्रष्ट संस्कृति मौलायो। एउटा भ्रष्ट खरदारले मलाई त्यहाँ एउटा बिहान हाम्रो घटेकुलोको एउटा साथीले भन्दै थियो, त्यस्तो मान्छे एउटा तिनै रहेछ, सानो खरदार बैदार यस्तै दिनको 7 लाख ल्याउँथ्यो अरे त्यही विमानस्थलबाट, तर मलाई यो थोर भयो आज किन यति थोरै आयो भनेर गुनासो गर्थ्यो अरे जाँडखा बेला। हेर्दा हेर्दै एक वर्षमा उसले कता हो सानो ठिमीतिर पानतले घर खडा गरिहाल्यो। अब समाजले यो खरदार बैदार यो यसको स्रोत के हो, यो गाडी कसरी चढ्छस्, यो हवेली कसरी हालिस्, समाजले भन्दैन। छोरो हुनुपर्छ त फलानाको जस्तो यो छ। अब म त्यति बेला वीरगन्जमा थिएँ, जुन ठाउँमा म डेरा बस्थेँ त्यसको अपोजिटपट्टि एउटा पानतले बिल्डिङ थियो। त्यो बिल्डिङमा चाहिँ प्रहरीको डिएसपीले क्वार्टर बनाएको थियो, त्यो घर चाहिँ भन्सारको पिउनको हो भन्थे। अब कसो गर्नुहुन्छ तपाईँ?
सेटिङ यत्रतत्र सर्वत्र। डाक्टर साहब, अनि जस्तो अब यो प्रकरणमा प्रधानमन्त्रीको चाहिँ नि जुन खालको मौनता, नेपाली काङ्ग्रेसले त रमेश लेखक निर्दोषन् भनेर निर्दोष भन्दै उसले क्लिन चिटै दिइसकेको परिस्थिति, यसलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने डाक्टर साहब?
अनि यो त यसलाई पनि अब उनीहरूले चाहिँ त्यो यो गृहमन्त्री भनेको बिचौलिया जस्तो पैसा जम्मा गरेर भाउजूलाई बुझाउने, पार्टीलाई बुझाउने भन्ने नामाकरण हुन्छ त्यहाँ। र सङ्गठित अपराध थियो, तिनवटा मन्त्रालय यसमा जोडिन्थे, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय। त्यो गरिब त बिचरा एउटा मुखौटो मात्रै हो। त्यसपछि अब आफैले त्यो अपराध गर्न लगाइएको छ अनि आफैले त कसरी कारवाही गर्ने र?
हुन त प्रतिपक्षी दलका हिजो प्रधानमन्त्री चलाइसकेका प्रचण्डले नै नारायण काजी र मैले रोकेको भनेर प्रष्ट सिग्नल पनि दिइसकेको परिस्थिति छ।
नारायण काजीकै नाम आइसक्यो त्यहाँ। नारायण काजी मैले रोक्न थालेको इत्यादि भन्थे, पछिबाट नारायण काजीको समेत त्यति बेलाको एउटा प्रकरण अहिले बजारमा छ। भनेपछि यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै मानिस हुन्, शैली मात्रै आफ्नो हो। नारायण काजीको आफ्नै शैली छ, प्रचण्डको आफ्नै शैली छ, देउपाको आफ्नै शैली छ, सबैका आफ्ना शैली छन्। अब विगत समयमा कुनै पनि गृहमन्त्री रमेश लेखकको भन्दा अर्को नियतिको शिकार रहेको पाइँदैन, कारण यो थियो। अब खुल्लम खुल्ला पनि डकैतीको शैलीमा उनीहरूले ती संस्थाहरू लुटिरहेको हुन्छ, अर्कोले त्यो देखिरहेको हुन्छ। जस्तो अहिले यो अख्तियारको पनि मलाई लाग्छ यो मोलतोलकै कुरा हुनुपर्छ,
यसरी यो ठ्याक्कै सार्वजनिक हुनु चाहिँ यति बेला
होइन? कारवाही गर्नु चाहिँ, कारवाही भनौँ न, तिनीहरूले चाहिँ तिनजना मन्त्रालयले मिलेर लुटेको कुरा त प्रधानमन्त्री पक्षलाई मनपर्ने भन्ने कुरा त थिएन। अख्तियार प्रमुख को हुन् भन्ने कुरा जम्मैलाई थाहा छ, कस्ता कस्ता मान्छेहरू कारवाहीमा पर्छन् भन्ने पनि जम्मैलाई थाहा छ, प्रहरीको कुरा पनि जम्मैलाई थाहा छ। त्यही हो भन्दा पहिलाको कुँवर भन्ने प्रहरीको त्यो रवि लामिछाने निर्दोष हुन् भनेको, तत्काल यो सबै अपराध गर्ने नै रवि लामिछाने हुन् भनेको लगायतका कुराहरू सबै रेकर्डमा छन्। त यो खालको हरकत यिनीहरूले गरे नि। सबै जो प्रशासनका जुन मानक सिद्धान्तहरू हुन्छन्, न्यायका अख्तियार दुरुपयोगका जो मानक सिद्धान्तहरू हुन्छन्, ती जम्मैलाई यिनीहरूले धज्जी उडाए। त्यसपछि अब कसले सही गरिराखेको छ, कसले गलत गरिरहेछ, त्यो शशाङ्क कोइराला भन्ने बिचरा बाबुको नामै बदनाम गर्थ्यो, त्यत्रो डाक्टर, स्वास्नी पनि डाक्टर, के कमी थियो र उसलाई? ल हेर्नु त उसको।
उसै अब हुन त यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो उनकै पार्टीका सांसदले अब सुनको रोलेक्स घडी, नगद 2 झोला घुस र 3वटा गाडी अब उनले त्यसरी प्रष्टै भनिदिइसक्यो, के प्रयोजनलाई लिएको
अब त्यसले पनि सबै कुरा डिस्क्लोज गरेन, त्यो आफै सांसद होइन, त्यसलाई मन्त्री बनाइदिन्छु भनेको थियो होला।
हो।
मन्त्री नबनाउने बित्तिकै भोलि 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 भनेपछि हद भएपछि चाहिँ उसले चाहिँ एक्सपोज गरेको होला। उस्तै हुने, घुस दिने र घुस खाने दुवै उस्तै अपराधी हुन्, यिनको त जिउ ज्यान लिए पनि फरक पर्ने छैन भनेको छ पृथ्वीनारायण शाहले।
तिनै शशाङ्क कोइराला पनि घुस खाने त हामी नै हौँ, अलिक कम खायौँ हामी, धेरै घुस नखाउँ भन्दै थिए संसदै उभिएर।
अब त्यो त कृष्णप्रसाद भट्टराईले पनि भने, एउटा बैदारले खरदारले 700 तलब हुन्छ अनि घुस नखाने भने कसरी पेट पाल्छ त, तिनले पनि भनेका हुन्। यिनीहरू उस्तै मान्छे हुन् होइन, यिनीहरू आदर्शको लागि मरिमेटेनन्, त्यसपछि जे गरे पनि हुन्छ भन्ने कुरा भयो होइन। सबैभन्दा सादगी यिनले काङ्ग्रेसमा भनेको नेता भनेको कृष्णप्रसाद भट्टराई नै थिए।
तर उनी पनि सबभन्दा भ्रष्टको घरमा बसेर राम्रो रमाइलो लगायतका कुराहरू गर्छन् भन्ने थियो। र त्यही बाटोबाट यस्तै खालका चाहिँ भुइँफुट्टाहरू रातोरात मन्त्री हुने, मालामाल हुने, अर्थोपार्जन गर्ने, पटक पटक चुनाव पनि उनीहरू नै जित्ने, पार्टी पनि उनीहरू नै हत्याउने र मन्त्री पनि उनीहरू नै हुने। दुर्भाग्य हो नि यो देशको लोकतन्त्र। यो सबै राजा भन्नेलाई चाहिँ थाहा रहेछ क्या बिचरा, र उसले चाहिँ नेपालमा लोकतन्त्र फाप्दैन भन्थ्यो। अब हाम्रो संस्कार आचरण हेऱ्यो भने म अहिले सडकमा हिँडिरहेको हुन्छु के, बालेन शाहले बिहानै सफा गरिदिरहेको हुन्छ होइन सडक, अचम्म छ नि त। यही सहर हो यो। बालेन शाह आउनुभन्दा अगाडि 8 बजे 9 बजे हात हाई काट्दै एउटा हातमा मोबाइल लिएर मुखमा सिगरेट झोसेर सफाइ गर्दै गरेको हामी देख्थ्यौँ, हुल देखिन्थ्यो यहाँ। त्यस्तो हुल देखिन्छ अहिले?
नाक छोपेर त्यो फोहोरको डङ्गुरबाट पार गर्नु पर्थ्यो।
त्यो हुल अहिले देखिँदैन नि त, तिनै हुन् नि मान्छे त। यो कुलमानको कुरा पनि त्यही हो, संरचना त्यही हो। त्यही संरचनाभित्र बसेर नेपाललाई लोड सेडिङ मुक्त बनाइदियो उसले होइन, व्यवस्थापन गर्यो नि त। कुलमान आफै दुधले नुहाएको भन्ने कुरा होइन, सारा कुराहरू हुन्, तर लोड सेडिङ मुक्त जस्तो अनुभूति त हामीलाई भयो, त्यो कुरा होइन भन्न त सकिएन नि त। भने चाहिँ अब बालेन शाहले त्यो विधिबाट सहरलाई सफा गर्ने एउटा अभियान देखाए। अब तपाईँ अहिले चाहिँ तपाईँ के देख्नुहुन्छ भने हरेक सडकमा हिँड्दा तपाईँ के देख्नुहुन्छ भने अब नगरपालिकाले सडक सफा गरेको हुन्छ, पसलवालाहरू त्यसपछि सडक चाहिँ फेरि धुवाँ धुलो उडाउँदै र आफ्नो पसलको फोहोर चाहिँ सडकमा फाल्दै गरेको देखिन्छ। अब तपाईँ के गर्नु, सिभिक सेन्स नै छैन हाम्रो, सिटिजनरी नै भएन। त्यसकारण जुन यो गतिछाडा प्रवृत्ति समाजमा हाबी भयो, यसको कारण पनि छ। बिचरा उनीहरूलाई भन्नुको पनि त्यत्रो अर्थ केही बन्दैन, किनभने हामीले विकल्प दिन सकेका छैनौँ। उसलाई पनि कसरी चाहिँ पसलको अस्तित्वलाई बचाउने, ब्याङ्कको ऋण तिर्ने, कसरी जीविकोपार्जन गर्ने, कसरी छोराछोरी पढाउने भन्ने चिन्ता छ, बिक्री हुँदैन। अब होटलको कुरा गर्दा जुन चाहिँ खाने पिने भन्ने वर्ग हो, अनि फ्यान्सी कपडा इत्यादिको कुरा गर्दा जो लाउने खाने उमेरको पिँढी हो त्यो यहाँ बस्दैन। नबस्ने बित्तिकै होटलको कसले चलाइदिन्छ, फ्यान्सी पसल कसले चलाइदिन्छ त? त्यसपछि सबैजना अस्तित्वमा चाहिँ लडिराखेका छौँ र यसलाई हृदयङ्गम गरेर दूरदर्शी भइकन नेतृत्वले यसलाई चाहिँ कसरी राम्रो एउटा वे आउट हुन सक्दछ त, हामी लाग्नुपर्ने त्यसमा थियो। तर हामी कसरी भन्सार कब्जा गर्ने, कसरी न्यायालय कब्जा गर्ने, कसरी अख्तियार कब्जा गर्ने र हुँदाहुँदा कसरी निर्वाचन आयोग कब्जा गर्ने र धाँधलीबाट चुनाव जित्ने, विरोधीलाई अख्तियार खनाइदिने र भन्सार खाली गरेर चाहिँ चुनावी खर्च जो गर्नेमा गयौँ। अब राजालाई यो थाहा रहेछ, यिनीहरू यस्ता हुन्छन् भन्ने थाहा रहेछ क्या, अनि लोकतन्त्र फाप्दैन भन्थ्यो उसले। तर यो आचरणले त लोकतन्त्र नफापेकै देखियो। त अब यो कुरा हामीले थाहा पाउन सक्नु पर्थ्यो, यो सिटिजनरी हामीमा हुन सक्नु पर्थ्यो र चाहिँ नेतृत्वले, खास गरिकन नेतृत्वले हामी कस्ता छौँ, हाम्रा आवश्यकताहरू के हुन्, अहिले हामीलाई चाहिएको के हो भन्ने कुराको चाहिँ एउटा गुप्त कोठामा बसेर हामीले त्यहाँ नित्य चाहिँ विचार विमर्श, विज्ञहरूलाई बोलाएर, योजना आयोग राखेर के गर्दाखेरि देशवासीले सुख सुविधा पाउँछन् त, के उपाय छ हाम्रो जस्तो मुलुकमा, कस्तो खालको अर्थनीति उपयुक्त हुन्छ, कस्तो औद्योगिक नीति हामीलाई चाहिन्छ, प्रतिभाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, तपाईँहरूका सुझाव के छन्, तपाईँहरूको विचार के छ, गृह कार्य गरिनु पर्थ्यो र जोडिनु यसमा पर्थ्यो, विचार मन्थन यसमा गर्नु पर्थ्यो। दुर्भाग्य दिउँसोभरि कुरा काट्यो, गाली गर्यो, रातभरि जाँड खायो अनि फोहोर गर्दै अनि शयन कक्षमा गएर उत्तानो पर्यो। बिहान त्यति बेलासम्म 200 मान्छे बैठकमा आइसकेका हुन्छन्, फेरि कोही पनि देश जनताको लागि भनेर त्यहाँ गएको हुँदैन। हजुर मलाई यो चाहियो, मलाई यो भएन, मलाई आशा चप्पो दिनु पर्यो, मलाई यस्तो बिमाको चिफ बनाइदिनु पर्यो, मलाई राजदूत बनाइदिनु पर्यो, यस्तो। अब दुर्भाग्य होइन यो त, यो राजालाई थाहा रहेछ क्या। त्यसपछि उसले के भन्यो भने नेपालमा लोकतन्त्र फाप्दैन। अब यो त वास्तवमा लोकतन्त्र, अब लोकतन्त्रको नाममा 30-35 वर्ष हामीले शासन गरिसक्यौँ, कुनै पनि एउटा पद्धतिलाई हामीले बसाउन सकेनौँ। न विश्वविद्यालयमा हामीले पद्धति बसाउन सक्यौँ, न अस्पतालमा हामीले पद्धति बसाउन सक्यौँ, न रोगीले समयमा उपचार पाउन सक्यो, न युवाहरूले रोजगारी पाउन सके। सबैको सपना एउटै भयो, कसरी अङ्ग्रेजी बोल्ने, कम्प्युटर चलाउने, युरोप जाने, अमेरिका जाने, केही नलाग्यो भनेदेखि खाडी जाने। अनि एउटा देखिरहेको छ नि अहिले एउटा छोरो चाहिँ आमासँग चाहिँ बिदा लिने क्रममा भन्छ, आमा म आउन्जेल त जसरी पनि बाँचिरहनु है। अब उसलाई थाहा छ त्यहाँ गएपछि जिउँदो फर्केर आउने हो कि होइन केही पनि थाहा छैन, थुनामा परिने हो कि अपहरणमा परिने हो केही पनि थाहा छैन, ती एयरपोर्टमै बलिको बोको बनाइदिने हो कि, किनभने त्यो विधिबाट गइराखेका हुन्छन् भने उनीहरूको उहाँ पनि सुरक्षा हुने भन्ने कुरा त केही छैन नि त। एउटाले 80 लाख खर्च गरेर मेक्सिको बाटो अमेरिका पुगेछ, अब पुग्ने बित्तिकै ऊ बिरामी भयो, एउटा त मऱ्यो कि कसो के भयो, अरू कति डिपोर्टमा परे, यावत कुराहरू भयो। यता घरबारी घरबारी गयो, ब्याङ्कमाथि ब्याङ्कको ऋण टाउकामाथि छ, अब ऊ डिपोर्ट भएर फर्केर यहाँ आउनु पऱ्यो, बदनामी सँगसँगै छ, अब कसरी जीवन चलाउने त? त्यसपछि उसले कि त अपराधको बाटो लाग्नु पऱ्यो कि चाहिँ राजनीतिमा लाग्नु पऱ्यो, र राजनीतिमा लागेर चाहिँ मसल प्रयोग गर्नु पऱ्यो, अनि ऊ त्यसपछि हो जेलमा पुग्ने उही हुन्छ। किनभने जस्तो यही दुर्गा प्रसाईवाला, दुर्गा प्रसाईवाला सारा भयो, आखिरी भित्र त नेता त परेनन्, रविन्द्र मिश्र पनि बाहिर आइहाले, धवल शमशेर पनि बाहिर आइहाले, दुर्गा प्रसाई भित्र परे, मिडियाका साथीहरू चाहिँ फरार सूचीमा छन्, 5वटा 10वटा मुद्दा उनीहरूमाथि परेको छ। अब जीवन कसरी चलाउने त? खुला सिमाना इन्डियाको बाटो फेरि खाडी जाने एउटा विकल्प त यो छ। त्यस्तै मानिसहरूको चाहिँ भिसा, जुन भिजिट भिसा भन्ने हो, व्यवस्थापन गर्ने भनेका अन्तर्राष्ट्रिय विमानस्थलहरू थिए। यही हो नि त कुरा।
डाक्टर साहब, जुन प्रवृत्ति यो चाहिँ पात्रहरूको कारणले पनि यो सिर्जना भएको होला, तर अब अहिले चाहिँ जे खालको परिस्थिति देखा पर्यो, गृहमन्त्रीले चाहिँ यसलाई ढिन्याइ गरेर लम्बाइ राख्ने, अनि अब काङ्ग्रेसले चाहिँ उहाँ निर्दोष राजीनामा दिनु पर्दैन भन्ने, एमाले पनि अब त्यो चाहिँ चोख्याइराख्ने, होइन गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने अभिव्यक्ति दिँदै गर्दा आगामी दिनमा चाहिँ राजनीति यसै गरेर अब प्रतिपक्षी त बटम लाइन भनिरहेका छन्, पेलपाल गरेर अगाडि बढ्ने कि यथास्थितिमा गृहमन्त्रीले राजीनामा दिएर निकास दिने त?
अब निकासको विकल्प छैन, किनभने यो रवि लामिछाने प्रकरणबाट उत्पन्न भएको वैरभाव हो। अब रवि लामिछानेले त राजीनामा नदिकन हुँदैन भन्ने लगाए उनीहरूले मात्रै होइन कि जेलै पुर्याइदिए। अब त्योभन्दा गम्भीर अपराध हो यो। रवि लामिछानेको त सहकारी प्रकरण मात्रै थियो, राज्य विरुद्धको विप्लव थिएन नि त, ठगी मात्रै थियो नि त उनको त। यो त राज्य विरुद्धको विप्लव हो यो। उनीहरू राज्य विरुद्धको विप्लव भनेर दुर्गालाई भनिराखेका छन्, त्यो राज्य विरुद्धको विप्लवै थिएन, त्यो त सरकारले गरेको अनावश्यक बल प्रयोगको प्रतिक्रिया मात्रै थियो त्यो। र
अब काङ्ग्रेसकै नेताहरू इभन गगन थापा पनि हिजो त अब प्रश्न उठिसके पछाडि राजीनामा गरेर मार्ग प्रशस्त गर्दै त्यहाँ छानबिनको दायरामा पछि निर्दोष भयो उहाँ आउनुहोस् भन्दै हुनुहुन्थ्यो। अब गृहमन्त्री प्रकरणमा त उहाँको बोली नै सुनिँदैन त डाक्टर
अब यही भयो नि, अब अलिकति त भूमिकाको पनि कुरा आयो सिनेमाको जस्तो क्या। अब भिलेनको भूमिका हुन्छ, उसले चाहिँ अब एउटा क्रूर भूमिका त्यहाँ खेल्नुपर्ने हुन्छ, हिरोको नायकको भूमिका हुन्छ, मायालु भूमिका उसको हुन्छ, भूमिका त बेग्ला बेग्लै हुने पनि। मुख्य कुरा मूल्यवत्ता हो क्या, लोकतन्त्रको त एउटा मूल्य हुन्छ नि त, त्यस्तो मूल्य चाहिँ कसरी चाहिँ बनाउने भन्ने कुरा हो नि त यो। जस्तो अनेकचोटि हामीले भन्यौँ, यो दशरथ रङ्गशालाको प्रकरण, त्यसलाई लिएर केशरबहादुर विष्टले राजीनामा दिएका थिए। अब सिंहदरबारको प्रकरण, त्यसलाई लिएर प्रधानमन्त्री कृष्णनिधि विष्टले राजीनामा दिएका थिए। कृष्णनिधि विष्ट दिवंगत भइसक्यो, उनको नाम अहिले पनि आइरहेछ नि त। केशरबहादुर विष्ट जिउँदैछन्, उनलाई कसैले पनि प्रश्न उठाउँदैन नि त, because of this. ठुलो कुरा त केही पनि गरेको छैन नि त। त्यो बाढी उनले पारेको थिएन, त्यो अति वर्षा, त्यो अतिवृष्टिले गर्दाखेरि भन्नु पऱ्यो त्यहाँ भागदौड अफरातफरी मच्यो, कैयौँको त्यहाँ ज्यान गयो। अब त्यो शिक्षा मन्त्री खेलकुद मन्त्रीले थोपरी दिएको एउटा फन्डा त थिएन नि त, त्यो त प्रकृतिको उपज थियो। अब सिंहदरबार पनि त अब त्यहाँ प्राविधिक कारणले आगो लाग्यो होला, अथवा भ्रष्टहरूले योजनाबद्ध उनीहरूले त्यहाँ आगो लगाइदिए होला, सानो कागजमा आगो लगाइदिने कुरा भएको थियो, पिउन पाले त्यही हुन्, अब त्यहाँ आगो लगायो मऱ्यो हजुर भन्यो, भित्र उत्तानो परेर मुखमा बेडी ठोस्न थाल्यो होला। त्यतिन्जेलसम्म चाहिँ त्यो सिंहदरबार भनेको चाहिँ तपाईँलाई थाहा छैन होला, जस्तो किसिमको त्यो म्याटरले त्यो बनेको हुन्थ्यो, त्यो चाहिँ अति प्रज्वलनशील, त्यो सल्किएपछि त्यो निभाउनै नसक्ने त्यस्तो खालको सामग्रीबाट चाहिँ त्यो बनाइएको हुन्थ्यो। त्यसपछि त्यो आगजनीमा पर्यो होइन त। अब तर त्यो प्रधानमन्त्रीले आगो लगाएको त होइन नि त, तर नैतिक दृष्टिकोणले मेरो जवाफदेहिता बन्छ भनेर वीरेन्द्रले त तिमीले आगो लगाएको होइन किन राजीनामा दिनु पर्यो भनेकै थियो अरे। होइन सरकार, अब यो चाहिँ नैतिक दायित्वको कुरा हो, म राजीनामा दिन्छु सरकार भने राजीनामा दिए। त यसरी एउटा मूल्य निर्माण गर्ने कुरा हो नि त यो। अब त्यहाँ पनि अब रमेश लेखकले नगरेको पनि हुनसक्छ त्यो अपराध, जो अपराध त्यहाँ भयो। तर मैले अघिल्ला एपिसोडहरूमा पनि भने, जस्तो रेल दुर्घटना हुन्छ त रेलवे मन्त्रीले राजीनामा दिन्छ नि त, त्यही इन्डियामा पनि। प्लेन दुर्घटना हुन्छ त उड्डयन मन्त्रीले राजीनामा दिन्छ, उसले दुर्घटना गराएको हो र त्यो। तर अभ्यास त्यो छ नि त। जस्तो लालु यादवसम्मले हिजो आफ्नो जेठो छोरालाई पूर्व उपमुख्यमन्त्री हो क्यारे, प्रेमिकासँगको एउटा फोटो चाहिँ सोसियल मिडियामा पोस्ट गर्यो भन्ने विषयलाई लिएर दलबाट निकालिदिए छोरालाई। आवश्यक थिएन नि। यहाँको जस्तो हो भने यहाँ चाहिँ शेरबहादुरको छोरामाथि कति आरोपहरू आइरहेछन्, मतलब छ त उनीहरूलाई। त्यस कारणले यसले कस्तो एउटा नजिर बस्छ, यो लोकतन्त्र अनुकूलको आचरण त हो। किनभने हामीले सिस्टम अपनाएका छौँ एक्सट्रिम लोकतान्त्रिक, वेस्ट मिनिस्टरियल भनेको त एक्सट्रिम डेमोक्रेटिक सिस्टम हो नि त, जुन चाहिँ मोरल र इथिक्सबाट चल्छ। मैले अनेकचोटि भने, अब माइनस मोरल इथिक्स लोकतान्त्रिक व्यवस्थाको त कुनै पनि मर्मधर्म हुँदैन नि त। जसरी यिनीहरूले नेता स्वास्नीलाई राष्ट्रपति बनाए, नेता स्वास्नीलाई परराष्ट्र मन्त्री बनाए, प्रेमिकाहरूलाई लगेर समानुपातिकमा हाले, चुनाव हारेका दुम्बाहरूलाई राष्ट्रिय सभा लगेर थोपरे, यस्ताबाट अपेक्षा गर्ने ठाउँ त केही पनि थिएन। यस्ताबाट त केही अपेक्षा गर्न सकिन्छ जसले पिँडुला देखाएर चाहिँ सांसद भएर माननीय बनाएर हामीलाई ढोग्न लगाए, यस्तालाई ढोग्दै हिँड्ने हो र हामीले? जो पिँडुला देखाएर माननीय भएको छ त्यो पनि माननीय हुन्छ र? त्यस कारण यो त अभ्यास गलत हो नि त। यस्तै नै लगेर उनले शिक्षा मन्त्री बनाए त यो त मूल्यको लडाइँ हो नि त। हामीलाई थाहा छ नि त यो भनेपछि उनीहरूलाई राम्रो लाग्दैन, हामीलाई थाहा छैन र, तर हामीले यो जोखिम लियौँ नि त, उसलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ भनेर हामीले यो भनेको होइन नि त, यसलाई मूल्य निर्माण गरौँ भनेर। जस्तो यो रासोपावाला, यो बालेन शाहवाला गुण दोषको आधारमा म भन्छु नि त होइन, केही बालेन शाहका राम्रा पक्षहरू पनि छन्, तर बालेन शाह दुधले नुहाएका भन्ने कुरा हुन सक्दैन। यो कुरा रासोपाको हकमा पनि हो। तर यिनीहरूको चाहिँ पङ्क्ति कस्तो रहेछ भने देवत्वकरण गर्नु, यिनीहरू भनेका भगवान् हुन् भन्ने सोचाइबाट यिनीहरूका उदार छन्। तपाईँले अलिकति पनि भिन्न मत राख्नुभयो भनेदेखि रिप मरिजाओस् यसलाई, यो बुढो वेश्यावृत्ति गरेर हिँड्छ यस्तो भन्दा रहेछन्। त कति दयनीय मान्छेहरू हुन् त यिनीहरू।
अब यही संसदमा हिजो सार्वभौम संसदमा देशको गृहमन्त्रीले बोल्न नपाउने भनेर रासोपाले पनि ठुलो रस्साकसी खेल्यो, तत्कालीन गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर। अहिले उनीहरू पहिला राजीनामा अनि बोलाइ भनिरहेका छन्। रमेश लेखक चाहिँ म प्रष्टीकरण दिन्छु नि त त्यहाँ संसदमा भनिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसलाई त जस्तालाई तस्ताइ नै भयो भनिहाल्यो नि, यसमा चटपटाउने ठाउँ थिएन क्या रमेश लेखकको। उनले राजीनामा पत्रसहित सभामा उपस्थित हुनुपर्थ्यो। त्यो भएको भएदेखि रमेश लेखक भोलिको प्रधानमन्त्रीको उम्मेदवार हुने मार्ग प्रशस्त गरेको अवस्थामा उभिन्थे। जस्तो रवि लामिछानेलाई पनि भनौँ न, रवि लामिछानेको कुन सा पोलिटिकल हाइट हो र त्यहाँ पुगिरहेको थियो र, तैपनि मान्छेले के भनेको थियो भने 84को प्रधानमन्त्री रवि लामिछाने भनेको थियो नि त।
थिए।
उनले चाहिँ गृहमन्त्रीको लालच नदेखाएको भए वास्तवमा रवि लामिछाने 84को प्रधानमन्त्री नै थिए। यही कुरा सत्य हो। त्यसकारण लोकतन्त्रमा धैर्य पनि गर्न सक्नुपर्छ र सबभन्दा ठुलो कुरा चाहिँ त्याग पनि गर्न सक्नुपर्छ। नेल्सन मण्डेला 27 वर्ष जेल बसे, फर्केर आएपछि राष्ट्रपति हुनको लागि भनियो। उनले भने म राष्ट्रपति हुनको लागि लडेकै थिइनँ, म त काला गोराको भेद हटाउनको लागि लडेको थिएँ, त्यो हट्यो, मलाई केही पनि चाहिँदैन। संसारभरिका मान्छेले के भन्यो भने कमसेकम एकपल्ट बसिदिनु पर्यो। उनी एकपल्टलाई राष्ट्रपति बसे, त्यसपछि 5-7 वर्षको उनको जीवन थियो, व्यक्तिगत जीवन बिताए, परमधाम भएर गए। मैले यहाँ नेल्सन कहाँको कहाँको काले नेता, मलाई उसँग के मतलब थियो? महात्मा गान्धीको नाम किन लिनु पर्थ्यो, देङ सियाओपिङको, माओ सेतुङको नाम किन लिनु पर्थ्यो हामीले?
यी हाम्रा देशका नेताहरू नाम लिन लायक भइदिएको भए हामी यिनीहरूको नाम लिने थियौँ होला नि त। केपी ओली तपाईँ भन्दैनन् मलाई भनेर चाहिँ कराउँछन्, तपाईँ भन्ने व्यवहार छ र उहाँको। त्यसपछि मान्छेमा हिजो जुन 72 साल ताका नाकाबन्दी ताका चाहिँ जसरी लडेका थिए हस्तक्षेपको विरुद्ध, त्यति बेला त जम्मैले केपी बा भनेकै थिए त। अब अहिले कोही पनि केपी बा भन्दैन त। अब म के गरौँ त, उनीहरूको कमाइको कुरा हो। उल्टो यो हाउस विघटनलाई लिएर मैले केपी ओली प्रतिगामी होइनन्, उनी त खालि अहङ्कारी मात्रै हुन्, उनलाई चाहिँ प्रतिगामीको ट्याग उचित हुँदैन भन्दा यो केपीको झोले यो, यसलाई नै छोडिँदैन भनेको तपाईँले देख्नु भएको थियो होला त्यहाँ। किनभने यो प्रकाश सपुत भन्ने एकजना कलाकारले केपी ओलीको मञ्चमा गएर दुई शब्द बोलेका मात्रै के थिए, ल हेर्नु त कसरी ओह्रालो लागे। अवस्था यो छ नि त हाम्रो। उनीहरू कति अलोकप्रियताको चाहिँ बिन्दुमा छन् भन्ने कुराको एउटा नाङ्गो दृष्टान्त हो नि त यो।
अनि उनै केपी ओली आजको दिनमा त देशको अभिभावक, 15 गते एमालेको कब्जामा भन्ने कोणबाट निस्तेज पार्नु भनेर फरक विचारलाई त्यो खालको निर्देशन आए पछाडि राष्ट्रिय मानवाधिकार आयोगले त्यसरी फरक विचारलाई निषेध गर्न पाउँदैनौँ भनेर विज्ञप्ति जारी गर्यो। मानवाधिकार आयोगको रजत जयन्ती जहाँ हरेक वर्ष प्रधानमन्त्रीको सम्मुखमा कार्यक्रम हुन्थ्यो संवैधानिक आयोग, त्यहाँ प्रधानमन्त्रीले जाँदै गइदिएन।
अब त्यसैले भनेको उनी चाहिँ प्रतिशोधी छन्, स्वेच्छाचारी छन्, व्यक्तिवादी र अहङ्कारी छन् उनी, होइन। अब जहाँसम्म राष्ट्रिय मानव अधिकारको विज्ञप्तिको कुरा हो, त्यो विज्ञप्ति देखेपछि मलाई पनि चिसो पसेको थियो। किनभने यो राष्ट्रिय मानव अधिकार अख्तियार लगायत 52 जना चाहिँ संवैधानिक निकायमा केपी ओलीले त्यो हाउस विघटन ताकाको जुन सङ्क्रमणकालीन सरकार हो त्यो ताका चाहिँ नियुक्ति गरेको रहेछ। उनीहरूको संसदीय सुनवाई अहिले पनि भएको छैन अरे र त्यो विषय अहिले पनि अदालतमा विचाराधीन छ क्या। त यिनीहरू चाहिँ मेरो जय जयकार गर भन्ने हिसाबले त्यहाँ डिपोर्ट गरिएका मानिसहरू हुन् क्या। अब त्यस्ता मानिसहरूले टाउको उठाएपछि त मालिकलाई त रिस उठ्ने नै भयो। त्यसकारण मलाई चिसो पसिरहेको थियो किन यिनीहरूले यो गरे होला भनेर। उनीहरूले त अब तिनकुनेमा जुन घटना भयो त्यत्रो घटना हुँदा जहाँ 20 जना मान्छेलाई गोली लागेको छ, 2 जना मान्छेको त ज्यानै गएको छ, डेट एक्सपायर चाहिँ टियर ग्यास छोडिएको छ, मञ्चमा टियर ग्यास प्रहार गरिएको छ, 87 वर्षको बड्डो लौरो टेकेर त्यहाँ बसिरहेछ। यो त मानव अधिकारका दृष्टिकोणले अपराध हो नि त यो। यसको त के हो के होइन भन्ने कुराको त न्यायिक छानबिन त अपरिहार्य थियो नि त। हामीले नै गएर चाहिँ सुझाव पेस गरेका थियौँ राष्ट्रिय मानव अधिकार राष्ट्र मानव आयोग समक्ष। अब त्यति बेला उनीहरू सुतेर बसे। अब अहिले यो जागिर जाने बेला भयो कि के भयो, उनीहरूले बेकारमा त्यो विज्ञप्ति जारी गरे। त्यो विज्ञप्ति देख्दैखेरि मलाई चिसो पसिरहेको थियो। अब त्यसपछि त ओली त यस्ता प्रतिशोधी मान्छे छन्, यस्तो किसिमले सहन गर्दैनन् भनेर सुनेको हुँ हामीले। तर अब यो घटनामा के भएको छ, कार्यकारणले नगएका हुन् कि बा उनको एपोइन्टमेन्ट त्यहाँ थिएन कि के थियो अब त्यो?
हरेक वर्ष प्रधानमन्त्री नै जाने र प्रधानमन्त्रीकै उपस्थितिमा कार्यक्रम हुने चलन, रजत जयन्तीको कार्यक्रम प्रधानमन्त्रीले त्यसरी बहिष्कार गर्दा हिजो प्रधानमन्त्रीले बालेन शाहले त्यहाँ एउटा समितिको बैठक प्रधानमन्त्रीले डाक्दै गर्दा गएनन्, बोलाउँदा नआउनेलाई किन डाक्ने यो खालका कुरा गरेर हटाइदिनु भन्दै हुनुहुन्थ्यो। अब अरू ठाउँमा पनि जसरी प्रधानमन्त्रीलाई बोलाइयो गएनन्, हटाउने हो अब?
यो मजाको प्रश्न गर्नुभयो तपाईँले। अब यो कर्णाली इन्स्टिच्युटमा पनि प्रधानमन्त्रीले यही कुरा गरेका थिए होइन, आफूले मन नपराएको अधिकारी त्यहाँ थियो भन्ने कारण थियो के थियो होइन, आफू गएनन्, सम्पूर्ण कार्यक्रम चाहिँ नियोजित थियो, 11th आवरमा प्रधानमन्त्री आउन सक्नुहुन्न भन्ने खालको भयो। यिनीहरूलाई राज्यको साधन स्रोतको उपयोग दुरुपयोगसँग पनि चिन्ता हुँदैन, यिनीहरू आफ्नो दायित्व र फर्मालिटीलाई पनि यिनीहरू वहन गर्न सक्दैनन्, जान्दैनन्। यिनीहरूको सांस्कृतिक स्वेच्छाचारिता हो क्या यो। सांस्कृतिक रूपमा यिनीहरू विचलित मान्छे छन्, यिनीहरूमा सामाजिकीकरणको अभाव छ होइन। अब पिँडुला उचालेर त सांसद हुन्छन् भनेपछि अब कस्ता संस्कार भएका मानिसहरू त्यहाँ हुन्छन् होला, तपाईँ आफै विचार गर्नुहोस् न। अब हामीले त बुझेसम्म कम्युनिस्ट विचार मात्रै यस्तो हो जसले महिलालाई चाहिँ उच्च स्थानमा राख्छ, तर उनीहरू त यस्तो किसिमको व्यवहार गर्दा रहेछन् महिलामाथि, खुल्लमखुल्ला भन्दा पनि रहेछन्, तल मैले बसेका थिए होला त्यो सभामा, ताली पनि बजाउँदा रहेछन्। भनेपछि त यिनीहरूको त सांस्कृतिक धरातल त एकदमै निचो निचो भन्ने देखियो नि त यसबाट। अब यो कुरामा प्रधानमन्त्रीले अलिकति विचार पुर्याउन चाहिँ मैले त सक्नु नै पर्थ्यो। तपाईँले राम्रो उदाहरण दिनुभयो, त्यही काम मेयरले गर्दाखेरि हटाइदिनु, त्यही काम प्रधानमन्त्रीले गर्दाखेरि चाहिँ अब क्रान्तिकारी झल्किने हो भनेदेखि यो कुरा स्वाभाविक लाग्दैन। बालेनले त भनेकै छ, तिमीहरू केन्द्रीय सरकार हौ भने हामीहरू स्थानीय सरकार हौँ। सङ्घीय व्यवस्था अनुसार पनि तीन तहका सरकारहरू छन्, त्यो जम्मैलाई थाहा छ र तिनैको स्ट्याटस चाहिँ यथोचित आफ्नो ठाउँमा आफ्नो आफ्नै हैसियतको पनि हुन्छ। तर अब यहाँ चाहिँ के भयो भने सङ्घीयतामा गए पनि सम्पूर्ण रूपमा सङ्घीय सरकारमै तालाचाबी रहने र राजपाट चाहिँ माथिबाट चाहिँ सुचारू हुने, अब सिडिओ माथिबाटै जाने, प्रहरी अधिकृत माथिबाटै जाने, त्यो हामी देखि नै रहेका छौँ।
यिनै शिक्षकले नै मानेनन् नि, हामी बस्दैनौँ भनेर त्यो माइतीघर मण्डलादेखि बानेश्वर त्यत्रो रन्काए।
भनेपछि त सङ्घीयता त नेपालमा निष्प्रयोजनशील भइसक्यो नि, किनभने सारा साधन स्रोत चालुमा जान्छ, तलब सुविधामा जान्छ। अब सिङ्गो राजस्व र बजेट चाहिँ यस्तोमा चाहिँ अपव्यय भएर गएको छ र यो तिनका कार्यकर्ताका लागि ल्याइएको व्यवस्था रहेछ भन्ने कुरो चाहिँ नाङ्गो छ। तर यो भन्ने बित्तिकै सङ्घीयता विरोधी भइहालिन्छ। यो त नस्लवादी, जातीय अहङ्कारी, केन्द्रीय सोचवादी खस मानसिकता भन्ने भइहाल्छ। त्यसकारण हामीले सच्चाइलाई मान्ने कि नमान्ने भन्ने लडाइँ हो यो। सच्चाइ के हो भने हामीले सङ्घीयतालाई आफ्नो फाइदाको लागि चाहिँ दुरुपयोग गरेका छौँ। सबैभन्दा भ्रष्ट र सबैभन्दा बढी बेरुजु भएको प्रदेश वास्तवमा मधेसै भएको छ। मधेसका साथीहरूले मधेसको चाहिँ आत्मोन्नतिको लागि स्वायत्त मधेस प्रदेश मागेका रहेछन् कि वैयक्तिक फाइदाको लागि उनीहरूले यो व्यवस्था माग गरेका रहेछन् भनेको त नाङ्गो छ नि त। त्यसकारण समयमा हामीले हस्तक्षेप नगर्ने हो भने हामी अप्ठ्यारो बिन्दुको पराकाष्ठतिर छौँ अहिले। विमानस्थलको बदनामी, प्रहरीको बदनामी, अख्तियारको बदनामी, नेताहरूको बदनामी, अब बिचौलियाको सरदार त आज नेता भइरहेछ। त्यो कोशी प्रदेशको एउटा मन्त्री भन्ने लठुवाको दृष्टान्तले त्यही बताउँछ। अर्को एउटालाई अदालतले पक्राउ गर्नु भनेको रहेछ, प्रधानमन्त्रीसँग कुम चोडेर बसिरहेछ। यो विमानस्थलको त पछिल्लो नाङ्गो दृष्टान्त नै भइहाल्यो। त यसले त हाम्रो मुलुकलाई, हाम्रो मुलुकको व्यवस्थालाई, हाम्रो सोभरेन्टीलाई धेरै तल ल्याउँछ नि त। उनीहरूले यो नेपाल भन्ने विश्वास गर्न लागेको देश होइन भन्ने रूपमा उनीहरूले हामीलाई लिस्टेड गरिसके। त्यो ग्रे लिस्ट भनेको त्यही हो। यस्तै हरकतले चाहिँ कुनै पनि मुलुक ग्रे लिस्टमा पर्दो रहेछ। अब यो कुरा बढ्दै बढ्दै चाहिँ भोलि चाहिँ ब्ल्याक लिस्टमा जानेवाला छ। त्यो भयो भने हाम्रा पासपोर्टहरू कागजको खोस्टो हुन्छन्, नेपाली भन्ने बित्तिकै ठिङ्ग्याइहाल्छ। अब यो हामीलाई अप्ठ्यारोमा पार्ने अधिकार यिनीहरूलाई थियो र यो राष्ट्रविरुद्ध अपराध होइन यो। अब यस्तो अपराध आफ्नो मातहतमा भइराखेको छ भने गृहमन्त्रीले जबरजस्ती गर्ने र यसमा गृहमन्त्रीको कुनै पनि दोष छैन भन्ने नेपाली काङ्ग्रेस पनि डेमोक्रेटिक पार्टी हो त भएर यही हुन्छ डेमोक्रेसीमा।
त्यति बेला रासोपाले हाम्रो सभापतिको दोष छैन भने भने गर्थ्यो, तिमीहरूले यो डिक्लेयर गर्ने भनेर गाली गर्थे। त्यो घुमिफिरी यो सुई चाहिँ यसो उसो गर, त्यो घडीको सुई जस्तै भनिरहेको छ यो राजनीति।
होइन, यो त जे रोप्यो त्यही फल्ने त हो बाबु। कागती रोप्यो भने सुन्तोला फल्छ र भने यो सामान्य कुरा भयो। मुख्य कुरा चाहिँ के भयो भने यसबाट हामीले निर्माण गर्न, विकास गर्न खोजेको मूल्य चाहिँ के हो त भन्ने हो। यसै गरेर हामीले चाहिँ नारायण गोपालको गीतले भने जस्तो यसै गरी बिताइदिन्छु कुनै के जिन्दगी भन्ने छ नि एउटा, यसै गरी बिताइदिने हो त। मुख्य कुरा यो हो। हामीले त घिसेपिटे जीवनयापन गऱ्यौँ, तपाईँहरू कसरी जीवनयापन गर्नुहुन्छ र तपाईँहरूको पछाडिको पिँढीले कसरी जीवनयापन गर्छ भन्ने प्रश्न हो नि त। अहिले भाइ छोराहरू चाहिँ विश्वभरि रोजगारीको बजारमा भौतारिएर जीवनयापन गर्ने बारेमा सोच्दैछन्। यो मुलुकलाई नै आफ्नो भाग्य र भविष्यको आधार बनाउने हो र यही मुलुकमा हामीले पसिना बगाउनुपर्छ भन्ने सोचाइ नै अन्त्य भइसक्यो। त्यसो भने पूर्वजहरूले रगत पसिना गरेर जसरी यो देश जोडेका थिए त्यो व्यर्थ थियो त? के कारणले उनीहरूले यो देश जोडिदिए? बाबुआमाले के कारणले घरद्वार जोडिदिएका हुन्छन्? श्री सम्पत्ति आफू नखाएर, आफू नलाएर, भित्र चाहिँ भित्री वस्त्र पनि नलगाएर एउटा भोटो लगाएर आमा बाबुले मकै यसो यसो सिटुपिटु खाएर किन जुहो गरिदिएका हुन्छन् त, किन पढाइदिएका हुन्छन् त छोराछोरीलाई यही दिनको लागि? यो चाहिँ मूलभूत प्रश्न हो। यसमा हामी संवेदनशील हुनुपर्छ, यसमा हामी जवाबदेही हुनुपर्छ, होइन भने हामी अझ अप्ठ्यारोमा जान्छौँ।
जवाफदेहिता त अब नेताहरूले जसले राज्य सञ्चालन गर्ने मूलनीति राजनीति उनीहरूले लिन पर्ने। अब प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर माओवादी पार्टीका नेता अग्नि सापकोटाले प्रधानमन्त्री मानसिक अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थामा पुगिसके, यस्तो खालको अभिव्यक्ति किन दियो होला डाक्टर
यो त उनीहरूको सांस्कृतिक शैक्षिक धरातलको कुरा गरेको छु नि मैले। उनीहरूलाई चाहिँ यो पार्लियामेन्ट्री टर्मिनोलोजीको बारेमा उनीहरू सचेत छैनन्। दायित्वमा बसेको मान्छेले भाषिक शिष्टतालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरू हेक्का राख्दैनन्। किनभने हाम्रो सुनिल शर्माले भनेकै छ नि त, ढुङ्गा हान्दा हान्दै हो हल्ला गर्दा गर्दै होइन, कोही स्वास्थ्य मन्त्री बन्यो, कोही पर्यटन मन्त्री बन्यो, कोही के मन्त्री बन्यो, न उसले व्यवसाय गर्यो न उसले उत्पादन गर्यो, होइन, रात दिन नेताको चाकरी गर्यो। नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री भइहालिन्छ, नेता मर्ने बित्तिकै मन्त्री भइहालिन्छ। यही हो नि त कुरा।
साहब?
उनीहरूलाई नराम्रो लाग्छ होला यो कुरा, त्यो कुरा म अनुभूति गर्छु, तर यही हो नि त नाङ्गो सत्य त। नेताको स्वास्नी हुँदैमा परराष्ट्र मन्त्री भइन्छ र भने, नेता मर्दैमा नेताको ठाउँमा थपक्कै त्यही पठाइदिइहाल्ने र भएको मन्त्री बनाइदिने, अर्कोलाई राष्ट्रपति बनाइदिइहाल्ने, राष्ट्रपति पदको कुनै गरिमा हुँदैन त। त्यसपछि यस्तो भएको हो नि त। यो पदको गरिमा अनुसारको आचरण हामीले गर्ने कि नगर्ने भन्ने कुरा हो। यो पद राष्ट्रपति, अनि त्यहाँ पुग्ने प्रक्रिया चाहिँ पिँडुला देखाएर त्यस्तो मिल्छ? मर्यादा चाहिँ माननीय, अनि त्यहाँ पुग्ने प्रक्रिया चाहिँ पिँडुला, त्यस्तो पनि हुन्छ?
यो पार्टी पार्टीभित्र यही कुराले पार्टी पार्टीभित्र झगडा पनि देखिन्छ। यो पछिल्लो प्रकरणको एउटा उदाहरण चाहिँ शेखर कोइरालाले, सुनिल शर्माले, तिनै बजगाई सांसदले अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने अभिव्यक्ति दिए, तर तिनीहरूमाथि नै कारबाही गर्नुपर्छ भनेर अब त्यही पार्टीभित्र पनि आवाज उठ्यो। शेखर कोइरालालाई खबरदार कारबाही गर्लास् भनेर विराटनगरमा एउटा ठुलो पार्टी पङ्क्तिले चाहिँ खबरदारी गरेको पनि देखियो। शेखर कोइरालाको अभिव्यक्ति पार्टी नेतृत्वसँग कतिपय असन्तोष जनाउने खालको पनि देखिन्छन्। यो पार्टी चाहिँ कतै डाक्टर साहबले पटक पटक भन्नुहुन्थ्यो यो काङ्ग्रेस फुट्छ भन्ने कोणबाट फुट्ने दिशातर्फ त परिलक्षित छैन बिस्तार बिस्तार।
होइन, काङ्ग्रेस फुट्छ मैले भनेको होइन, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनेको। अवश्यम्भावी भनेको फुटिहालोस् भन्ने होइन। हामी त दलको एकताको पक्षमा हुन्छौँ, फुट्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर जब दललाई स्वार्थको लागि चलाइन्छ भनेदेखि त जब भाइहरू किन छुट्टिन्छन् ल भन्नु त? एउटै बाबुको सम्पत्ति हो, एउटै बाबुको आधारमा भाइ छोरा बनेका हुन्छन्, तर उनीहरू त्यहाँ 17 वर्ष लाग्ने बित्तिकै बस्न सक्दैनन् नि त। के हो कारण भन्दा सम्पत्ति। अब प्रतिभाहरू आफ्ना हुन्छन्, जेठाको आफ्नै प्रतिभा हुन्छ, माइलाको आफ्नै प्रतिभा हुन्छ, जेठाको आफ्नै कमाइ होला, माइलाको आफ्नै कमाइ होला, र म एकलौटी गरेर चाहिँ अलिकति आर्थिक व्यवस्थापन गर्छु भन्ने लालचाले उनीहरू छुटिएका हुन्छन् र उनीहरूको बिचमा गहिरो वैरभाव पनि हुन्छ। हुनुपर्ने कारण केही छैन नि त। भाइ भाइमा वैरभाव हुनुपर्ने कारण के हो र? केही पनि कारण छैन। तर जब स्वार्थमा भाइ भाइको नाता निर्दिष्ट हुन्छ भनेदेखि त्यहाँ मिल्ने त सम्भावनै हुँदैन। त्यसपछि तपाईँ देख्नुहुन्छ भाइ भाइ मारामार पनि हुन्छ। एउटा हरामीले त त्यहाँ बाबुलाई पनि मार्यो, भाइलाई पनि मार्यो, त्यस्ता क्रान्तिकारी पनि हुन्छन्। यस्तो किन हुन्छ त? जब वैयक्तिक फाइदाको लागि सम्पूर्ण रूपले सोचिन्छ भने त्यहाँ विनाश अवश्यम्भावी हुन्छ। र काङ्ग्रेसभित्र पनि विचार सिद्धान्तले त काहीँ पनि काम गर्दैन। जस्तो शेरबहादुरले आफ्नो स्वास्नीलाई जसरी अगाडि बढाइरहेछन्, अब छोराको जसरी कुरा गरिरहेछन्, अनि त्यहाँको एउटा जुन वरीयता विनय ध्वज चन्द जस्तो छ, उनको मैले हिजो एउटा प्रतिक्रिया देखिरहेको थिएँ। विनय ध्वज चन्द पनि हामीले थाहा पाएसम्म पुरानै काङ्ग्रेस हुन् र उनले भन्दै थिए लठैतहरूको त्यहाँभित्र हालीमाली छ, लेख्ने पढ्ने चिन्तन गर्ने भन्ने कुरा त त्यहाँ कल्पना पनि छैन भनेर भन्दै थिए। अब त्यस्ता खालका काङ्ग्रेसहरू चाहिँ फुटपाथमा पुग्ने, अनि म्याडम चाहिँ रातोरात परराष्ट्र मन्त्री कसरी हुने र टुलु टुलु काङ्ग्रेसीहरूले यो व्यवहारलाई कहिलेसम्म हेरिरहन सम्भव होला? त्यसकारण काङ्ग्रेसको विभाजन ढिलो चाँडो अवश्यम्भावी छ मैले भनिदिएको। एमालेको पनि यही हो, माओवादीको पनि यही हो, खाओवादीको पनि यही हो, मधेसवादी पनि यही हो, राप्रका पनि यही हो, सबैको यही हो। किनभने जम्मैले त्यसलाई आफ्नो एउटा वृत्त बनाएका छन्।
त यो सहँदैन नि मान्छेले अधिक दिनसम्म। कमल थापा जस्तो मान्छेले एकचोटि चुनाव हार्दाखेरि पार्टी फुटाए
अहिले मरिहत्ते गरिरहेछन् जोडिनु पर्यो भन्दै।
भने जोडिनु पर्यो होइन, विभाजनको भूमिका उनको भन्ने छ। किनभने राजावादीहरू पनि अब जस्तो अहिले चाहिँ अरूको विभाजनको कुरा गरियो, राजावादीहरूको पनि कहानी त्यही रहेछ। कमल थापा हृदयनारायणलाई राजा बनाउनुपर्छ भन्ने, कतिपय सेनाका मान्छेहरू गिरवाणीलाई बनाउनुपर्छ भन्ने, ऐश्वर्यकी छोरीलाई, त्यो वीरेन्द्रको वंश विनाश हो, वंश शाखा हो, वंशवृक्ष हो भन्ने हिसाबले कोही त पारसलाई बनाउनुपर्छ पनि भन्छन् नै होला, किन उनी स्वाभाविक हकदार हुन्। अब मै भन्छु राजा आउने हो भनेदेखि त ज्ञानेन्द्रै ठिक छ मै भन्छु।
अरू पङ्क्तिहरू पनि राजा आउने हो भनेदेखि त ज्ञानेन्द्रको विकल्प छैन, कहाँको चाहिँ नि बेबी किङ भन्न थालिसके।
मेरो चाहिँ यहाँ विषय के हो भनेदेखि तिनीहरू पनि त लडी नै रहेका छन्। अब जब तिनीहरू लडिरहेका छन् भनेदेखि राजतन्त्र नआउनु अवश्यम्भावी छ, यसको निष्कर्ष यही हुन्छ। र यिनीहरूले नै राजतन्त्रलाई त्यहाँ पुर्याएका हुन् र यिनीहरूले नै आउन दिँदैनन् भनेर मैले पहिले भनिसकेको छु।
यिनीहरूले आउन नदिने एउटा बाटो छ, अनि यिनीहरूले नै त्यस्तो ल्याउन सक्ने परिस्थिति छैन, यिनीहरूको रोइ कराई मात्र हो, रहर मेट्दैछन् भने सत्तामा रहेका राजनीतिक दलहरू चाहिँ यो खालको अभिव्यक्ति, प्रधानमन्त्रीका ती खालका अभिव्यक्ति, सामाजिक सञ्जालमा चाहिँ नि एमाले नेता कार्यकर्ताको त्यो एक खालको चाहिँ त्यो आक्रोश हामी देखाइदिने हो भन्ने कोणबाट जे खालका त्यहाँ प्रतिक्रिया, र नेपाली काङ्ग्रेस जो चाहिँ लोकतन्त्रको हिमायती भन्छ, प्रधानमन्त्रीको त्यो अभिव्यक्ति त को जिम्मेवारी लिँदैनौँ भनेर ऊ चाहिँ अब यो खालको खास गरिकन बहुल विचारलाई अवधारणालाई स्वीकार गर्ने दलले चाहिँ यो यसरी ट्याप्प आँखामा लागेको पट्टीलाई चाहिँ कसरी हेर्नु लाग्छ यो चाहिँ
यो त अब एक त गठबन्धनको संस्कृति हामी कहाँ छैन पहिलो कुरा। दोस्रो कुरा उनीहरूको सांस्कृतिक र शैक्षिक धरातल एकदम कमजोर भएको हुनाले अरूलाई कस्तो भाषिक शब्दावलीबाट सम्बोधन गर्ने भन्ने परिपाटी पनि त्यति परिष्कृत छैन हाम्रो देशको, होइन। पार्लियामेन्ट्री टर्मिनोलोजीहरूको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। तर यो पछिल्लो जो रिमार्क काङ्ग्रेसी वृत्तबाट आइरहेछ त्यो चाहिँ यो विमानस्थलसँग जोडिएको जस्तो लाग्छ मलाई। किनभने वास्तवमा विमानस्थलको प्रकरणमा काहीँ न काहीँ प्रधानमन्त्रीको इसारा हुनुपर्छ क्या। त काङ्ग्रेस पनि लाटो त छैन, यो बारेमा ऊ सूचितै छ। त्यसै कारण मैले भनिदिएको पनि थिएँ अघिल्ला एपिसोडहरूमा कि सायद गठबन्धन अब धरापमा जान्छ यसले गर्दा। अब उहाँ प्रमुख प्रतिपक्ष भने आँ गरेर बसेको छ।
कतिखेर मिलाउन सकेला भनेर यता गर्दा उता गर्दा गरेर भलै अहिले एक दुई दिन भयो प्रचण्ड बोल्न छोडेका छन् सरकार ढल्छ भनेर,
अब किनभने उनी बाठा छन् नि त, अब केही गरी धरापमा पर्यो भनेदेखि त अब दोषभागी त उनीहरूले हुनुपर्छ एउटा कुरो। दोस्रो कुरा अब यो विघटित भयो भने जो प्रतिपक्षमा जान्छ 84को चुनाव उसैको हुन्छ। त्यो हिसाबले सरकारमा जानुभन्दा माओवादीलाई सरकारमा नजानु फाइदा छ।
त्यही भएर प्रचण्डले सरकारमा चाहिँ जाँदैनौँ, काङ्ग्रेसलाई साथ दिन्छौँ, यो खालको अभिव्यक्ति सार्वजनिक गर्न थाले हो।
अब यो संसदीय व्यवस्थामा त्यो पनि एउटा अभ्यास हुन्छ, बाहिर रहेर चाहिँ समर्थन गर्ने, आफ्नो अनुकूलको कित्तालाई सरकारमा पठाउने, एन मौकामा समर्थन फिर्ता लिने र चुनावमा जाने, यो हुन्छ संसदीय अभ्यास। राजीव गान्धीले यही गरेका थिए होइन। त्यहाँ के जनता दल सन्ता दल के भयो, अनि पछिबाट चाहिँ जनता दल टुक्र्याएर चन्द्रशेखरलाई प्रधानमन्त्री बनाइदिन्छु भने अनि 57 दिन मात्रै टिके क्यारे, समर्थन फिर्ताले मध्यावधिमा गए, सक्यो कुरा। संसदीय व्यवस्थामा यस्ता अभ्यासहरू हुन्छन्। तर हाम्रो भनाइ चाहिँ के छ भने यस्तो खेलोमेलो कहिलेसम्म गर्छौ तिमीहरू? नेपाली जनताको टाउकामा कहिलेसम्म गिर खेल्छौ तिमीहरू? तिमीहरूले गरेको यो हरकत त राम्रो छैन, यसले गर्दा त हामीले धेरै नै दुःख पायौँ, यो प्रताडना कहिलेसम्म दिन्छौ तिमीहरू भन्ने हामी कहाँ चरम असन्तुष्टि भएको हुनाले हामीले रासोपाको बारेमा कल्पना गरेको, बालेन शाह हर्क साम्पाङहरूलाई हामीले चाहिँ कल्पना गरेको नेपाली जनताको कारण चाहिँ यो थियो होइन। अब यिनीहरूले गलत गर्ने सुविधा उनीहरूलाई थिएन, तर यिनीहरूले पनि त्यो चिज बुझिदिएनन्। त्यो नबुझिदिएपछि नेपाली जनता बाध्य भएर काङ्ग्रेस एमालेको गठबन्धनमा उभिनु परेको हो। अब लेजिटिमेसीको हिसाबले हेर्ने हो भनेदेखि त केपी ओलीलाई प्रधानमन्त्री हुने वैधता त छैन, किन मूलत केपी ओली विरुद्धको अभिमत हो नि त 79को इलेक्सन त। तर उनीहरू पार्लियामेन्ट्री सिस्टमको कुनै पनि नर्म्स मान्दैनन्।
किनभने यिनीहरू व्यक्तिवादी अहङ्कारी हुन्, यिनीहरू सत्ता भए भइहाल्छ। जसले छोरी बुहारी स्वास्नीलाई चाहिँ राष्ट्रपतिसम्म बनाएर हिँड्छ, पिडुला देखाएर माननीय बनाउँछ र निमुखो नेपाली जनतालाई ढोग्न लगाउँछ, त्यस्ताको त वास्तवमा कुनै गरिमा पनि हुँदैन। तर हाम्रो बाध्यता चाहिँ के भयो भनेदेखि यिनीहरूको गरिमा हुँदैन, कहिलेसम्म हामी पनि गरिमाहीन भएर बाँच्ने त भन्ने कुरा। अब विमानस्थलको त्यो अवस्था गराइसकेपछि, नक्कली भुटानीको त्यो अवस्था गराइसकेपछि, जिम्मेवार मान्छेहरू ठाउँ ठाउँमा पक्राउ पर्न थालिसकेपछि त्यो त तिनीहरूको मात्रै कुरा भएन नि त, त्यो त यस राष्ट्रको कुरा भयो नि त। नेपालीले गरेको भन्ने कुरा हुँदैन त्यहाँ, नेपालको एउटा मान्छेले गरेको भन्ने कुरा हुन्छ। त यो हाम्रो लागि टाउको दुखाएको विषय भयो, हाम्रो एकदम मानमर्दन भयो, धेरै अपमानित हुनु पर्यो हामीले। अहिले त गरिबीको दृष्टिकोणले पनि हामी तल आयौँ, गुगल इन्डेक्सले पनि हामीलाई एकदमै तल्लो मानसिक स्तरबाट चलाएको देश भन्ने भयो। सुशासनको कुरा पनि भएन, लोकतान्त्रिक भ्यालु पनि हामीले निर्माण गर्न सकेनौँ। यसले चाहिँ हामीलाई धेरै नै पीडित बनाउँछ क्या। यो पीडाले गर्दा हामीले यस्तो आवाजमा बोल्नु परेको होइन भने सबैको गरिमा हुन्छ, सबैको मर्मधर्म, सबैको मान मन्यता गर्नुपर्छ भन्ने कुरा त सबैको दिमागमा हुन्छ नि त। तर त्यो लायक उनीहरूले आफूलाई प्रस्तुत गर्दैनन् क्या। कति लाजमर्दो कुरा हो त, नेताको स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री हुने, नेता मर्ने बित्तिकै उसको स्वास्नी मन्त्री हुने, नेताको स्वास्नी राष्ट्रपति हुने। हेर त बाबा, गर्लफ्रेन्डलाई सांसद बनाउने, चुनाव हारेको लठुवा राष्ट्रिय सभामा जाने, यो कुनै लोकतन्त्र हो त भने? यो कुन कोणबाट हेर्दा लोकतान्त्रिक लाग्छ त हामीलाई? कुनै वरीयता, कुनै विज्ञता, कुनै योग्यता मूल्याङ्कनको कुनै परिपाटी हुँदैन पार्टीभित्र, गरेन हुन्छ। त्यही हो लोकतन्त्र भनेको।
भइराखेकै छ।
त्यसो भने अनि यी गतिरोधहरू आउँछन्, राजाको कुरा आउँछ, त्यसपछि मान्छे चाहिँ फर्केर ए बरु राजाको पालामा अनुशासन थियो, राजाको जस्तो अहिले राजा शासन हुन्थ्यो र विमानस्थलमा यस्तो घटना हुन्थ्यो भने यो गृहमन्त्री भन्ने लठुवा अहिले यसो झन्डा हल्लाएर हिँड्थ्यो होला त, एक सेकेन्डभित्र उसको कारवाही हुन्थ्यो। त्यस्ता दृष्टान्तहरू पनि छन्। राजा आफै सडेगलेको संस्था हो भन्ने जम्मालाई थाहा छ, तर उसको जुन शासकीय परिपाटी हो त्यो अलिकति गर्विलो थियो। अहिले लोकतन्त्र आफैमा चाहिँ सबैभन्दा जनआधारित व्यवस्था हो भन्ने कुरा पनि सबैलाई थाहा छ, तर यसको अभ्यास चाहिँ सडेगलेको सामन्ती व्यवस्थाभन्दा पनि सामन्ती व्यवस्थामा राजाको छोरो युवराज हुन्छ, राजाकी छोरी अधिराजकुमारी हुन्छ, राजाकी स्वास्नी बडा महारानी हुन्छ होइन। अहिले के बडा आर्जु देउपा बडा महारानीभन्दा कम छिन् त, राधिका शाक्य अधिराजकुमारीभन्दा कम छिन् त, केपी ओलीको वरिपरि घुम्ने मान्छे महेश बस्नेतहरू राजकुमारभन्दा धीरेन्द्रभन्दा कम छन् त, देखिरहेछौँ नि हामी। त्यसकारण यो कस्तो भने लोकतान्त्रिक सामन्तवाद हो यो।
डाक्टर साहब, यो अन्तिममा पनि छौँ। यो लोकतान्त्रिक सामन्तवादबाट उन्मुक्तिका लागि ठ्याक्कै गर्नुपर्ने छोटोमा के हुन सक्छ डाक्टर साहब? अब
होइन, यो त जनताले हस्तक्षेप गर्नु पर्यो, सिटिजनरी चाहियो, सही प्रतिनिधित्व हामीले गराउनु पर्यो। सही प्रतिनिधिहरूले मात्रै सही व्यवस्थापन गर्न सक्छ। एउटै कुलमानले फरक पारेको थियो होइन त, सिम्पल एउटा कुलमान हो नि त, तर उनीहरूलाई चाहिँ हितेन्द्र शाक्य नै चाहियो,